बिमल गुरूङले गरे भाजपा प्रदेश अध्यक्ष समिक भट्टाचार्यसँग भेट। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरूङले आज कोलकातामा पश्चिम बंगाल भारतीय जनता पार्टीका प्रदेश अध्यक्ष समिक भट्टाचार्यसँग औपचारिक भेटवार्ता गरे। भेटको क्रममा हालै सिलिगुडीमा केन्द्रीय गृहमन्त्री अमित शाहको अध्यक्षतामा अनि पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीको उपस्थितिमा सम्पन्न सर्वदलीय बैठकमा उठेका महत्वपूर्ण विषयहरूबारे विस्तृत छलफल गरिएको बताइएको छ। दार्जीलिङ पहाड, तराई र डुवर्सको स्थायी राजनैतिक समाधान, गोर्खा जातिको पहिचान, अस्तित्व र राजनैतिक अधिकारको संवैधानिक सुनिश्चितता साथै पहाडको भविष्य निर्धारणमा क्षेत्रीय राजनैतिक नेतृत्वहरूको निर्णायक भूमिका हुनुपर्ने विषयमा छलफल भएको जानकारी प्राप्त भएको छ। गोर्खा जनमुक्ति मोर्चा स्पष्ट रूपमा मान्यता राख्दछ कि पहाड, तराई र डुवर्सको भविष्य त्यहाँका जनताको दीर्घकालीन आकांक्षा, पहिचान र राजनैतिक अधिकारलाई केन्द्रमा राखेर तय हुनुपर्छ। विगतका अनुभवलाई ध्यानमा राख्दै अब कुनै अस्थायी वा अधुरो व्यवस्था भन्दा पनि भारतको संविधानको दायराभित्र गोर्खा जातिको दीर्घकालीन राजनैतिक आकांक्षालाई सम्मान गर्ने स्थायी र प्रभावकारी राजनैतिक समाधान खोजिनुपर्छ। अध्यक्ष बिमल गुरूङले भेटवार्ताको क्रममा गोर्खा जनमुक्ति मोर्चाको स्पष्ट राजनैतिक अडान प्रस्तुत गर्दै गोर्खा जातिको सम्मानजनक राजनैतिक भविष्य सुनिश्चित गर्न केन्द्र तथा राज्य सरकारसँग रचनात्मक एवं परिणाममुखी संवादलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरे।